धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हाम्रो छत ढलाइको लागि अगाडि नै हामीले एचडिबी पाइपलाई चाहिँ कनेक्सन हामीले यस्तो तरिकाले पाइप हालिसकेका छौँ। यो चाहिँ हाम्रो सिलिङमा भएको बत्ती जुन छतमा हुन्छ, सिलिङभित्र हामीले रड बुन्दाखेरि पनि लगाउनु पर्ने हुन्छ। यो पाइप चाहिँ हाम्रो 16 एमएमको पाइप लगाएका छौँ चाहिँ हामीले यसरी कनेक्सन गरेका छौँ। यो हाम्रो एउटा रुम है, जुन चाहिँ हाम्रो दुईवटा पोइन्ट हुन्छ र एउटा पङ्खाको पोइन्ट बसेको छ र पङ्खाको लागि हामीले हुक पनि राखिसकेका छौँ। र यो बाहिर एउटा बत्ती छ हाम्रो, कहिलेकाहीँ बाहिरपट्टि बत्ती बाल्नु पऱ्यो भने सजिलो हुन्छ। यस्तो तरिकाले छ। यो धरान 18 हो कि 19 होला यो कति। अनि यो हाम्रो बाहिर, यो बाहिरपट्टि हाम्रो फेसमा चाहिँ हाम्रो तिनवटा बत्ती राखेको छौँ। एउटा पल्लो छेउमा छ र बिचमा एउटा छ भने यो साइडमा चाहिँ हामीले यहाँ एउटा राखेको छ। जम्मा तिनवटा बत्ती राखेको छौँ। र यो एउटा यो रुम भइहाल्यो। र सेकेन्ड रुममा पनि हाम्रो सेम सेम त्यही छ प्रोसेस।
केही छैन मान्छेले
तिनवटा पोइन्ट छ यहाँ चाहिँ हाम्रो पनि सेम तिन तिनवटा पोइन्टको हिसाब राखेको छौँ भने यो चाहिँ हाम्रो बिचको प्यासेज भयो है, गल्ली हो।
अनि एउटा चाहिँ त्यो
यसको लागि बिच सेन्टर पनि नापेर हामी राखिसक्यौँ। र त्यस पछाडि चाहिँ हाम्रो त्यो भर्याङ मुनिको सेन्टर पनि त्यहाँ राखिसकेको छौँ हामीले त्यो साइडमा।
अलिअलि पनि मैले कसरी थाहा पाएँ, यो खुट्टा काटेँ
र यो चाहिँ हाम्रो सिटिङ रुम हो।
पोहोर
सिटिङ रुमलाई चाहिँ हामीले डिभाइसन गरेर चाहिँ मुनिबाट सेन्टर लिएको छौँ।
ओभरै भइसक्यो।
र यसरी हामीले सिटिङ रुमको कनेक्सन पनि गरेको छौँ। यो बाहिरको पोइन्ट हो। यसरी हामीले बाहिरको पोइन्ट यहाँ राखेको छौँ।
बिना पानी भनेपछि आफै कति
हाम्रो ठेकदार साहब चाहिँ यहाँ हुनुहुन्छ,
पानी
दीपक दाई।
अहिले त नि अघि चेक गरेको माइनसमा।
र यो हाम्रो यो ठाउँमा चाहिँ हाम्रो बाहिरको जुन चाहिँ बाहिरपट्टि स्पेस हुन्छ, हाम्रो स्पेस बाहिरपट्टिको हाम्रो यो साइड यो ठाउँमा चाहिँ हाम्रो गाह्रो छ भने यो ठाउँमा चाहिँ हाम्रो स्पेस छ, त्यहाँ हामीले एउटा पोइन्ट राखेको छौँ। हो, यस्तो तरिकाले राखेको छौँ हामीले। मेन लाइनमा चाहिँ हामीले 20 एमएमको पाइप र हाम्रो स्विच वायरमा चाहिँ 16 एमएमको पाइप लगाएको छौँ।
यो ठाडो एउटा यहाँनिर के
यो हाम्रो पछिको लागि माथिल्लो तलामा लानको लागि एउटा पाइप राखेको छ हामीले यो 20को। तपाईँहरूकोतिर पनि वायरिङ गर्दाखेरि कति कति एमएमको पाइप लाउनुहुन्छ? हामीतिर 16 र 20को चल्छ भने तपाईँ कुनै ठाउँमा 25को पनि चलिरहेको छ र कोही ठाउँ सबैजनाले 20को पनि लाउनुहुन्छ। तर यो ठाउँ अनुसार अब कति तार लाइन्छ र कतिवटा बत्तीको पोइन्ट छ त्यो अनुसारले हामीले पाइप लाउँदा ठिक हुन्छ है। किनभने धेरै मोटो पाइप हालेर पनि पछि स्पेस बढी भएर राम्रो हुँदैन, पछि सिलिङ क्र्याक हुने समस्या हुन्छ। त्यही भएर जहिले पनि पाइपले लगाउँदाखेरि चाहिँ हाम्रो यो देखिरहनु भएको छ नि, यो एउटा माथि छ भने एउटा तल छ, एउटा माथि छ। हो, यस्तरी लगाउँदाखेरि चाहिँ के हुन्छ भने पछि गएर क्र्याक नहुने हुँदैन है। नयाँ इलेक्ट्रिसियनहरूले सबैजनाले चाहिँ के गर्नुहुन्छ भने कतिले चाहिँ मुनिबाट राखिदिनुहुन्छ कि माथिबाट राखिदिन्छ। माथिबाट राख्दा चाहिँ के हुन्छ भने पाइपहरू ढलाइ गर्दाखेरि पाइप किचिने समस्या हुन्छ, त्यसले गर्दा समस्या आउँछ जहिले पनि। यो यसरी सेन्टर बिचबाट लियो भने चाहिँ पाइपले कुनै समस्या हुँदैन। र अर्को कुरा यहाँ देखिरहनु चाहिँ यो कनेक्सन यस्तो छ हाम्रो, यो सिधा हामीले राखेको छौँ भने यसमा चाहिँ हाम्रो यो देखिरहेकोमा चाहिँ एउटै ठाउँमा चाहिँ हामीले जहिले पनि मुनिबाट राख्नुपर्छ र यो ठाउँमा पनि मुनिबाट राख्नुपर्छ। अनि बल्ल पछि गएर सेटिङ खोलिसकेपछि चाहिँ पाइपमा कुनै समस्या हुँदैन। कतिजनाले यो माथिबाट राख्नुहुन्छ र पछि गएर समस्या हुन्छ र यो बट्टा यो पोइन्ट बक्स पनि बिग्रेर पछि होल्डर कस्नको लागि बाङ्गो टिङ्गो हुन्छ है। त्यही भएर जहिले जोड्दाखेरि यो चाहिँ मुनिबाट हामीले यसरी फिट गरेको छौँ र काँटी चाहिँ लाउनै पर्छ। काँटी नलाइराखेको भने चाहिँ पोइन्ट बक्स ढलाइ गर्दाखेरि सर्छ र समस्या हुन्छ। यसरी एउटा भित्र एउटा बाहिर गरेर चाहिँ हामीले पाइपले कनेक्सन गरेर तल पुऱ्याएको छौँ। भरिसक यो सबै ठाउँमा मुनिबाट बनाइयो भने चाहिँ पछि सिलिङमा क्र्याक हुने सम्भावना, वायरिङको पाइप देखिन्छ, जसले गर्दा समस्या हुन्छ। जस्तै यो रुममा दुईवटा पाइप आएको छ है, दुईवटा पाइप आएको छ। एउटा पाइप भनेको हाम्रो मेन लाइनको भयो भने एउटा चाहिँ हाम्रो सिलिङ फ्लोरको बत्तीको पाइप हो। यहाँ दुईवटा आएको छ, तिनवटा पनि आउनु सक्छ। तपाईँको आवश्यकता अनुसार पाइप तपाईँलाई कति चाहिन्छ, बत्तीको कनेक्सन कतिवटा चाहिन्छ त्यो अनुसार चाहिँ हामीले लाउनु पर्ने हुन्छ। तपाईँको ठाउँ र बत्ती अनुसार चाहिँ पाइपहरू थप्दै जानुपर्छ। यहाँ हाम्रो तिनवटा पाइप छ। यहाँ चाहिँ हाम्रो कनेक्सन धेरै यो जहाँ स्विच बोर्डमा चाहिँ हाम्रो पाँचवटा कनेक्सन र बत्तीको बाहिरको पोइन्टलाई पनि तान्ने भएको कारणले गर्दाखेरि तिनवटा आएको छ यहाँ पाइप। यो चाहिँ अब हामीले जहिले पनि पाइप लाउँदाखेरि चाहिँ फरक फरक हुन्छ र हामीले डिबिएमसिबी बक्स चाहिँ हामीले यहाँ राखेको छौँ। यो चाहिँ हाम्रो हेर्दाखेरि यहाँ कहाँ देखिन्छ भने भर्याङको ठाउँमा यो स्पेसमा राखेको छौँ। किनभने कतिजनाले यो सिटिङ रुममा अथवा बाहिर राख्नुहुन्छ, बाहिर राख्दा अनसेफ हुन्छ र सिटिङ रुममा राख्दा पनि राम्रो हुँदैन। र गल्ली बिचको गल्ली छ, त्यसमा चाहिँ स्पेस लामो छ भने चाहिँ बिच सेन्टरमा राख्दा एकदम राम्रो हुन्छ भए, नत्र भने जहिले पनि सिँढीको भागको स्पेसमा राख्दा एकदम राम्रो हुन्छ डिबिएमसिबी। यो ठाउँमा छ हाम्रो डिबिएमसिबी र तपाईँलाई म मुनिबाट पनि देखाउँदैछु है। हो, हाम्रो चाहिँ यहाँ बस्छ है MCB box, main switch MCB box यहाँ बस्छ। किनभने यहाँ राख्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिटिङ रुममा धेरै एमसिबीहरू तारहरू देखेर नराम्रो देखिन्छ। त्यही भएर हामीले आइडिया लगाएर हाम्रो स्पेस कहाँ राम्रो हुन्छ भनेर छनौट आफै गर्नुपर्छ। र यहाँ राखेको छौँ हाम्रो यो सिटिङ हल भयो भने यसमा चाहिँ हामीले सेन्टर लिएर राखेको छौँ। हाम्रो स्पेस यहाँ छ। यो हाम्रो ढोका नलाग्ने ठाउँमा चाहिँ जस्तै अब हामीले यो तल्लोको रुममा पनि हामीले यसरी दुईवटा कनेक्सन आएको छ, जुन चाहिँ तपाईँलाई मैले भिडियोमा देखाएको छु। हो, यो दुईवटा पाइप चाहिँ हाम्रो मेन लाइनको एउटा पाइप भयो भने एउटा बत्तीको स्विचको बत्तीको पोइन्टको पाइप भयो। अब हाम्रो ढोका कतापट्टि खोल्छ त्यो पनि विचार गर्नुपर्छ। जस्तै हाम्रो यो साइडमा देखिराख्नु भएको छ, यो साइडमा यो हेरिराख्नु भएको छ, यो साइडमा यता भित्रपट्टि खोलिन्छ यो साइडमा, त्यही भएर हामीले स्विच यता राख्नु छौँ। र कति चाहिँ ठाउँमा चाहिँ इलेक्ट्रिसियनहरूले यो साइडमा पोइन्ट राख्नु स्विच बोर्ड राखिदिनुहुन्छ, पछि गएर फेरि हामीले के गर्नुहुन्छ चेन्ज गर्नुपर्छ। हो, त्यस्तो हुनु भएर सुरुमा चाहिँ हामीले यो एउटा विचार गर्नुपर्छ, ढोका कतापट्टि खुल्छ र कुन साइडमा हाम्रो डोर बन्द हुन्छ, कुनपट्टि ओपन हुन्छ भन्ने कुरा चाहिँ अगाडि नै हामीले हेर्नुपर्छ। हो, यस्तो तरिकाले। ल, हाम्रो मिटर राख्ने ठाउँ पनि हामीले अलरेडी नै रेडी गरेको छौँ। यहाँ हाम्रो स्पेसमा मिटर बस्छ, जुन बत्तीको मिटर हुन्छ त्यो ठाउँ चाहिँ यहाँ हुन्छ। यहाँबाट सिधा हाम्रो भित्र गएर एमसी बक्समा पुग्छ है पोइन्ट। यहाँ हामीले 4 mm 6 mm को तार लगाउँछौँ, 2.5 mm को तार लगाउँछौँ र अरू सबै रुमहरूमा 1.5 mm को तार र 1 mm को तार लगाइन्छ र 0.75 को पनि लाग्छ है। हो, यो हाम्रो स्पेसको लागि हामीले सेन्टर चाहिँ हामीले यहाँ लिएर काँडी ठोकिसकेको छौँ, देख्नुभएको छ नि। हो, यो सेन्टरमा जहिले पनि हामीले सेन्टर लिने एकदम जरुरी छ। हामीले नापेर इन्ची टेपले कति ठाउँमा सेन्टर लिने कहाँ लिने भन्ने कुरा चाहिँ हामीले माथि र मुनि दुई साइडमा नै हेरेर हामीले नापेर लिन सक्नुपर्छ। किनभने यो स्पेस छ जुन बाहिरपट्टिको, हो यसमा सेन्टर लिएर राखेको छौँ। ल, हाम्रो ढलाइ हुन रेडी भएको घर हो। तपाईँहरू घरमा नि वायरिङ प्लम्बिङ सम्बन्धी कुनै कामहरू गर्नु छ भने चाहिँ पक्कै हामीले सम्झिनु होला र धरान इलेक्ट्रिसियन युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला है। ल, किनभने वाल लगाएको कारणले गर्दा हामीलाई वायरिङ गर्न एकदम सजिलो हुन्छ। कति ठाउँमा वाल लगाइँदैन, सुरुमै ढलाइ हुन्छ। त्यो ठाउँमा चाहिँ हाम्रो नक्साअनुसार अथवा त्यसको सुरुमा हामीले सोचेर त्यो विचार गरेर पाइपहरू राख्नुपर्छ, नत्र भने धेरै तारहरू कुद्छ है। त्यस्तो ठाउँमा चाहिँ प्रायः धेरै नै प्रयोग भएको हुन्छ तारहरू। हामीले इजी तरिकाले हामीले बुझेको छौँ। जुन चाहिँ कोठामा देखिराख्नु भएको छ जम्मा ओन्ली दुईवटा पाइप चाहिँ सजिलो छ, इजी छ, नर्मल तार तरिकाले वायरिङ गरेको छौँ। र यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम बन्छ, यहाँ चाहिँ टोयलेट बाथरुम बन्छ है। यहाँ चाहिँ हाम्रो यो त गाह्रो छ यो ढुङ्गाको।
त्यो उयो छैन होला है, ठुलो खालको काँटी, वाल काँटी भए त दामी हुन्थ्यो नि।
छैन।
आजभोलि त हुकको धेरै प्रयोग गरिन्छ त है, हुक ड्याङ केड्याङ मुनि त सबै होइन, हुक हानेको देख्छु त जम्मै ठाउँमा।
त्यही सजिलो।
पछि निकालेर काम पनि गर्नु मिल्यो होइन, हुक लगाएपछि त नि साह्रै सजिलो क्या हुक लगाइदिएपछि।
अब घरवालाले काम कम पैसा दिन्छ नि त ठेकदारले।
अँ
अब एउटा एक प्याकेट वाल काँटीले घर सकिन्छ।
कति पुग्छ र? ल फाइनली आज चाहिँ हाम्रो वायरिङको लागि पाइप सबै कनेक्सन भइसकेको छ। अब भोलि ढलाइ हुन बाँकी छ।